राजारानीबाट 23 किलोमिटरको दूरीमा धनकुटा र पाँचथरको सीमा क्षेत्रमा बुधबारे बजार रहेको छ। बुधबारे बजार यो क्षेत्रको अर्को एक गन्तव्य हो। सानो उपत्यकाभित्र यो बजार रहेको छ। धनकुटा र पाँचथर तर्फबाट मात्र नभई मोरङको लेटाङ बजारबाट समेत यहाँ पुग्न सकिन्छ। यहाँबाट पनि धेरै पर्यटकीय स्थल पुग्न सकिन्छ। पाथिभरा मन्दिर र चमेरे गुफा। 6 नम्बर बुधबारे बजारभन्दा केही परको गुरुङ गाउँबाट करिब 3 किलोमिटर उकालोतर्फ यात्रा गरेपछि घुमाउने डाँडासम्म साना सवारीमा पुग्न सकिन्छ। घुमाउने डाँडाबाट करिब 500 मिटर पैदल हिँडेर यस स्थानमा पुग्न सकिन्छ। पाथिभरा डाँडा चौबिसे गाउँपालिकाकै सबैभन्दा उच्च स्थान समेत हो। करिब 2300 मिटरको उचाइमा रहेको यो स्थानमा सूर्योदयसहित हिमाल, पहाड, तराईका विभिन्न मनोरम स्थलको दृश्य अवलोकन गर्न सकिन्छ। त्यस्तै यो एक धार्मिक स्थल समेत हो। घुमाउने डाँडाभन्दा केही तल चमेरे गुफा समेत रहेको छ। त्यसो त यही स्थान हुँदै करिब आधा घण्टाको पैदल यात्रापछि महाभारत पर्वत श्रृङ्खलाको सबैभन्दा उच्च पहाड मिक्लाजुङ डाँडा पुग्न सकिन्छ। करिब 2400 मिटरको उचाइमा रहेको यो डाँडाबाट पूर्वका धेरै स्थान, हिमाल, पहाड, तराई र सूर्योदय समेत अवलोकन गर्न सकिन्छ। मिक्लाजुङ मोरङ, पाँचथर र इलामको सिमाना पनि हो। धनकुटाको सीमा क्षेत्रबाट करिब 1 किलोमिटरको दूरीमा मिक्लाजुङ चुचुरो रहेको छ। गडेरे ताल, ढिस्को झरना। वडा नम्बर 1 मा रहेको यो स्थान 6 नम्बर बुधबारे बजारबाट 1 किलोमिटर दक्षिण 6 नम्बर बुधबारे लेटाङ सडक खण्डमा रहेको यो ताल संरक्षणको पर्खाइमा रहेको छ। हाल दलदल क्षेत्र रहेको यो स्थानबाट बगेर गएको पानीबाट केही तल दक्षिणमा झरना बनेको छ, जसलाई स्थानीयहरू ढिस्को झरना भन्ने गरेका छन्। कच्ची सडकको पहुँचमा रहेको यस स्थानमा सबै खालका सवारीबाट पुग्न सकिन्छ। ताल निर्माणको लागि डिपिआर तयार भइसकेको छ। यो स्थान बाहेक अन्य धेरै सुन्दर डाँडा र साना साना उपत्यका देख्न पाइन्छ। बुधबारेमा एक दिनको बसाइमा सूर्योदय सहित यहाँ आसपासका सुन्दर स्थल अवलोकन गर्न सकिन्छ।